यो हामीले कतिमा लिएको?
120।
120। यहाँ छ बल्छी काँटा। अब चाहिँ हामी माछा मार्नु जानुपर्ने छ एक दुई दिनपछि, त्यही भएर तार बल्छी हामीले यहाँ मिलाउँदैछौँ।
यसो त्यति नै भयो।
फेरि पनि आइयो ताप खोला माछा मार्नको लागि। चट्ट बल्छीमा माछा तार्ने निकाल्ने हो। आज चाहिँ कस्तो चाहिँ हुँदो रहेछ। बल्छीमा माछा ननिकाली भएकै छैन। आशिष र म आएको छौँ, विशाल काक्स र म आएको थियो अस्ति चाहिँ। आज चाहिँ आशिषसँग आएको। माछा ननिकाली नछोड्ने नै हो आज चाहिँ। अस्ति त निकालिएन, एक दुईवटा निकालियो, आज चाहिँ निकाल्ने हो टन्नै। त्यही हो ताप खोला, हाम्रो आउने ठाउँ भनेको राउखोला ताप खोला त हो। हेर्दै जाउँ आज माछा कति पर्छ। भरै बेलुकासम्म थाप्ने हो। लगभग 5 केजी त मर्छ होला, 5 केजी त मर्नै पर्ने हो अब। तर खोलामै 5 केजी छैन भए त मर्दैन, तर माछा पहिला खोलामा चाहिँ हुनु पर्यो। मार्नु त मारिहालिन्छ, खोलामै छैन भए पो गाह्रो पर्छ त। किनभने आजभोलि चाहिँ करेन्टको जमाना आएको छ कि, यो करेन्ट भन्ने चिजले त माछा त भुसुकै पार्ने रहेछ नि त। के गर्नु, करेन्ट नलाउन भन्दा टेर्दैनन्, करेन्ट लगाइहाल्छन्, माछा त सकिहाल्छन्। त्यति माने करेन्ट लायो सक्यो। माछा आयो, ऊ आइसक्यो, माछा आइसक्यो, मर्दो रहेछ है माछा। ए
त्यसो लाग्यो।
माछा त मऱ्यो त है गाइस, के गर्ने अब? म पनि अब थाप्नु पर्यो। ल ठिक छ। कस्तो लाग्यो पहिलोचोटि माछा मार्दा आजको?
दामी दामी, एकदम मनमा के लाग्यो भन्नु हौ अब।
खुसी लाग्यो होला नि होइन?
लाग्यो।
ल ठिक छ। आएको 2 मिनटमा नै माछा मरेको छ है गाइस। अब माछा चाहिँ नमरी नछोड्ने नै भयो। म त माछा खोलामा छैन होला भनेको छ रहेछ, त्यही छ र त मऱ्यो। हुँदै नभएको भए त मर्दै मर्दैन थियो नि। हामी माछा मार्न सफल भएको छौँ। आजको हाम्रो पहिलो माछा हो। खतरा माछा निकालेर देखाइदिउँ भनेको अलिकति मेरो बल्छी अड्किएर देखाउनै सकिनँ नि हौ गाँठे। ढुङ्गाको चेपमा पसिहालेछ कि बल्छी, निक्लिनै मानेन, निक्लिनै सकेन र माछा निकालेर देखाइदिउँ भनेको त। तर एकछिन निक्लिन्छ होला है, निक्लिनु चाहिँ। हरेस खाएको छुइनँ है अझै पनि खानु चाहिँ। अब टागो निकाल्दैछन् बल्छी। खतरा निकालिदिउँ, आधी केजीको एउटा, पुरै आधी केजी होस् न जोग्दा पनि भनेर लगाइदिएको थिएँ। खोइ कसरी लाएँ लाएँ अड्किहाल्यो। ताप खोलामा माछा मार्ने हाम्रो प्रयास जारी छ। माछाले टोकेर पर ढुङ्गाको चेपमा पुऱ्याइदियो बल्छी, त्यही भएर आशिष निकाल्नेवाला छन्। माछा चाहिँ उम्किहाल्यो, अब बल्छी मात्रै निकाल्नु पर्यो नि। माछा मार्दैछौँ, माछा मार्दैछौँ, धमाधम छ हाम्रो माछा मार्ने कार्यक्रम। हरेस खाएको छैन, माछा पनि मर्दैछ बिस्तारै बिस्तारै धमाधमले। भर्खर 1-2 मिनट हुँदैछ माछा मारेको।
अहिले
धमाधम हाम्रो अङ्कलले जाल हान्दै हुनुहुन्छ। जालमा माछा परेको परेन, पऱ्यो भने देखाउँला।
माछा निस्क्यो जालमा।
वा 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 वा, माछा त बबाल दामी परेछ। अच्छा ल ठिक छ। कहाँदेखि आउनु भएको अङ्कल?
ऊ यहाँदेखि यहाँ।
ए यहाँ नजिकै कार्तिकेबाट है?
खोकमा हो घर चाहिँ। कार्तिके होइन, ऊ यहाँदेखि। यो दहदेखि खेल्दै खेल्दै भर्खर निक्लिनु भएको रहेछ क्या।
ए घर चाहिँ खोकमा हो? त्यसो भए त दिपाकी मम पो पर्नु भयो नि मेरो त।
कहाँ घर?
बाँसपानी।
बसाली?
हजुर, बाँसपानी स्कुलकै छेउमा।
धनकुमारको छोरो।
धनकुमार मिछा।
ए हो र?
हजुर।
ए धनकुमारको छोरा भन्ने नाति पो त। ए नाति। अब भान्जा धनकुमार मेरो भान्जा, हाम्रो भान्जा नाति फुपा भन्नुपर्छ।
ए फुपा पर्नुभयो। ए ए फुपा।
बसेको के माछै छैन खोलामा, के खेल्नु झरै कला।
हजुर हजुर फुपा।
यसो के हेर्नु आएको अहिले पर अहिले भर्खर म पो बस्दैछु त्यहाँ।
फुपाले जाल हान्नु आँट्नु भएको छ है। ताप खोलामा जालमा कति पर्छ त माछा? धेरै नै पर्छ जस्तो लाग्यो त म त। हत्तपत्त पर्दैन। माथि फुपाले जाल हान्दै हुनुहुन्छ धमाधम। यहाँनिर गाउँबारी रहेछ, बारी भन्दा पनि खेत हो, खेतमा गाउँ रोप्नु भएको रहेछ। माछा मरेन, मैले त एउटा पनि मार्नु सकिनँ। आशिषले चाहिँ मारेको छन्, म एकछिन देखाउँला आशिषले मारेको माछा। यहाँनिर ठुलो दह छ, यहाँ पस्यो भने डुबिहाल्छ मान्छे।
यहाँ
मान्छे मात्र होइन, यहाँ त एक घाना बाँसै डुब्छ।
हो, यहाँ बसेर खेल्नु है my dear.
अहिले चाहिँ लगभग लगभग 10 बज्नै आँटेको छ। 5-6वटा माछा मारियो।
अहिले भिडियो नबनाऊ त।
अब 5-6वटा माछा मारेपछि के गर्नु,
यो लट्ठी पुललाई टेक्ने ताम्बालाको टाँगो, ताम्बालाको टाँगो
यस्तै हुँदो रहेछ। ताम्बालाको टाँगो।
लागि
ल ठिक छ, अब हामी माछा मार्ने क्रम हाम्रो जारी छ। यहाँदेखि अघि बढ्नुपर्ने। यहाँनिर कार्तिकेको पुल छ।
माछा देखाइदिउँ।
माछा खोइ कति मार्यो, कति भयो,
कति मार्यौ?
कति भयो हेरौँ। मार्नु त मारेकै हो।
आस्तै हो आस्तै
ए देख्दैन रहेछ,
देखो
देख्दैन देख्दैन, छोडिदिउँ, नदेखाउँ।
यहाँ हात पनि एक
1 2, हेर्नुहोस् है हाम्रो माछा। 3, व्हेल जत्रै छ के।
हो
अब 4, किन उफ्रियो?
जिउँदैछौँ।
4,
5
व्हेल जत्रै छ क्या हाम्रो माछा पनि फेरि। 5 6, जम्मा टोटल त्यति हो। ल यति हो। ओ my God, असला माछा। यो त फेरि असला पो त, झुसेमुसे माछा भनेको होला।
वेल वेल वेल
अनि असला भनेको व्हेलको बच्चा त हो त, ताप खोलामा पाइने व्हेलको बच्चा।
वेल माछा वेल सही हो।
6वटा हो जम्मा।
जम्मा छ।
6वटा। यो बढेको भने 600-600 केजीको हुन्थ्यो। हामीले बच्चा नै समातेको, व्हेल माछाको बच्चा। हामी त्यस्तो खतरा छौँ, व्हेल माछाको बच्चा समात्छौँ ताप खोलामा आएर। यो बढ्नु पाएको भए यो भनेको 600-600 केजीको हुन्थ्यो। यत्रो खोलामा त्यत्रो 600 केजीको एउटै माछा पाइन्छ, व्हेल माछा। हामी त्यस्तो खतरा मान्छे हो।
एक छ खतरा बच्चै
भिडियो हेर्दै गर्नु होला। अझै हामी अर्को पनि देखाउँछौँ मारेर। अझै हाम्रो ताम्बाला खोला बाँकी नै छ। यो त ताप खोला हो, ताम्बाला खोलामा मार्नु बाँकी नै छ। हाम्रो ताम्बालामा पनि माछा पाइन्छ।
यहाँ चाहिँ सार्क माछाको बच्चा छ।
त्यो ताम्बालामा चाहिँ सार्क पाइन्छ, व्हेल चाहिँ पाइँदैन, सार्कहरू मात्रै पाइन्छ। त्यही भएर अब सार्क माछा हेर्नु होला, अलिक एकछिन वेट गर्नु होला। सार्क माछा पनि हामी मारेर देखाउँछौँ।
अहिले हामी यतातिर लाग्छौँ। यो भनेको हामी अहिले ठ्याक्कै कार्तिकेमा छौँ। कार्तिकेको चाहिँ यहाँनिरसम्म रोड खनेको छ, को बौलाएर खनेको हो कुन्नि। यसरी बल्छी थापिन्छ। मालिङ्गोमा तार बाँध्यो, तारमा बल्छी बाँध्यो, बल्छीमा मुन्दी उन्यो अनि खोलामा लायो, अनि आउँछ है माछा त आबै लु न, यहाँ त हाम्रो चारो आएछ, हाम्रो खाना आएछ भनेर खान्छ। त्यसपछि त बाहिर एकैचोटि पानी बाहिर छक्क पर्छ, तर ढिला भइसकेको हुन्छ। के गर्नु, छक्क परेर थाहा पाउँछ नि पाउन त। ताप खोला खासै ठुलो छैन, सानो पनि छैन, ठिक्कको छ। तरै पनि व्हेल माछा पाइन्छ। हामीले 6वटा मारिसकेको छौँ व्हेल माछाको बच्चा। माथि ताम्बाला छ, त्यो ताम्बालामा चाहिँ सार्क माछा पाइन्छ। त्यो सार्क माछालाई पनि हामी मार्न जानेवाला छौँ। अब ताप खोलामा माछा कत्रो कत्रो होला। यसरी आज हामी चाहिँ ताप खोलामा माछा मार्न आएको छौँ। दुईजना, एकजना साथी त्यहाँ, एकजना यहाँ, खोला त्यहाँ। यतातिर घर रहेछ, कसको घर हो कुन्नी थाहा भएन। सायद यही भाइहरूको गाउँ होला। पुलमा कहाँबाट आइपुगेन होला, दुई तिनजना आइपुगेन। कहाँको? अचेल पुल यस्तो भयो आजभोलि, पहिला अर्कै खालको थियो। त्यहाँ रोड खनेकोले गर्दा माथि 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 माथितिर पनि गाउँघर छ। हामी दुईजना चाहिँ व्हेल माछा पाइने खोलाबाट चाहिँ निक्लिसकेको छौँ। अब व्हेल माछा 6वटा समातेको छौँ। अब माथि ताम्बाला खोलामा सार्क माछा समात्नु पर्ने, त्यतातिर लाग्दैछौँ। अब यो व्हेल माछा समात्ने खोलाबाट हामी निक्लिसकियो। अब व्हेल माछालाई टाटा बाई बाई, आजको लागि यति नै, यहाँभन्दा धेरै नसमात्ने। अब सार्क माछा समात्न जाँदैछौँ माथि ताम्बालामा। दुईजना तन्दु तन्दु हिँडिरहेछौँ। पुगिन्छ, पुगेपछि सार्क माछा देखाउँला, केही टेन्सन छैन।
त्यहाँ के उयो के भएको रहेछ त्यहाँ?
कार्तिकेमा चाहिँ यहाँ यसरी रोड बनाएको छ। यो रोड भनेको चाहिँ पर खार्मी र राँटीको त्यो गाडी हिँड्ने पुलमै पुर्याउन खोजेको होला सायद। ठ्याक्कै यो पुल रोड चाहिँ त्यहीँनिरसम्म मात्रै छ, पुल त्यहाँ छ। खार्मी र राँटीको त्यो गाडी हिँड्ने पुलमा पुर्याउन खोजेको रहेछ पक्कै पनि। यो रोड चाहिँ पहिला म आउँदा यस्तो थिएन, आजभोलि यी यस्तो रोड। पुल त कहाँ तल भाँसिएछ नि, पहिला त कहाँ यस्तो थियो त, पुल त माथि थियो। अब आशिषले यहाँनिर सार्कलाई बल्छी थाप्दैछन्। यहाँनिर सार्क आउनु सक्छ। शनिबारै भए पनि कुनै कुनै त घुम्न गएको छैन कि भन्ने लाग्यो हामीलाई, त्यही भएर हामीले बल्छी थाप्दैछौँ। यदि कुनै कुनै घुम्न गएको छैन भए त मर्छ। मरेन है।
कपडै भयो है हातले न बल्छीमा पनि
लौ लौ लौ, सार्कलाई बल्छी लाउँदैछन्। यस्तै छ हाम्रो जिन्दगी, के गर्ने, यस्तो छ सार्क पाइने खोला। मार छिटो छिटो मार, म यहाँ रेकर्ड गरिरहेको छु। सार्क मार्ने हो। सार्क मर्छ कि भनेको, मर्दैन कि कसो। चिप्लेर लड्दा है, लड्यो भए त तिमी पनि स्विमिङ गर्न सक्दैन होला, म त झन् आउँदै आउँदैन, ज्यान जान्छ नि सार्क पाइने ठाउँमा। ज्यान जाँदैन भन्न पनि सकिँदैन। अब सार्क त पाइन्छ यहाँ, अनि ज्यान जाँदैन होला त, सार्कले नै खान सक्छ चिप्लेर लडेर त्यहाँ पस्यो भने। होइन, आज सार्क सबै छुट्टीमै गइसक्यो कि क्या हो? सबै छुट्टीमा गएछ नि, सबै सार्क जति छुट्टीमा गइहालेछ है। के गर्ने अब, सार्क जति सबै छुट्टीमा गइहालेछ त, नत्र देखाउनुहुन्थ्यो। ल है गाइस, हामीले सार्क समात्न सकेनौँ, किनभने सबै सार्क जति छुट्टीमा गइहालेछ। आज शनिबार हो, त्यही भएर शनिबारको छुट्टी मनाउन गइहालेछ। अब के गर्ने, यस्तै भयो। अब चाहिँ हामी यहाँबाट सिधै घर जान्छौँ। अब सार्क छैन रहेछ त आज, नत्र निकाल्नुहुन्थ्यो। आजको दिन हाम्रो यस्तै भयो। ठिक छ, अर्को पालितिर देखाउँला, केही छैन। तैपनि यहाँ कोसिस गर्दैछन् सार्क कतै निक्लिहाल्छ कि भनेर। के गर्ने, व्हेल माछा चाहिँ निकालेको छौँ 6वटा। पहाड त्यहाँबाट मान्छे खस्यो भने त यहाँ झर्छ, यहाँ झरेपछि डुबिहाल्छ। अब सार्क छैन रहेछ। ल गाइस, सार्क छैन रहेछ, दुःख लाग्यो, सबै छुट्टीमा गएको रहेछ। त्यही भएर अब हाम्रो सार्क व्हेल माछाहरू मार्ने योजना अब यहीँ हामी बन्द गर्छौँ। सार्क मार्ने ठाउँ हामी आइपुग्यो, तर सार्क आज शनिबार हुनाले छुट्टी रहेछ, सबै घुम्न गएको रहेछ शनिबार हुनाले। सार्क माछा नपाएपछि यसरी नुहाउँदैछन्। नुहाइसकेको?